हामी घुम्दै यो भोटो कसको हो भन्ने खोज्दै ललितपुरको यो जावलाखेलमा आइपुगेका छौँ र आज भोटो जात्रा केही क्षणपछि यहाँ सुरु हुँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारीज्यू पनि आउने क्रममा हुनुहुन्छ र आज भोटो जात्राको क्रममा, भोटो जात्राको अवसरमा सार्वजनिक बिदा पनि दिइएको छ र यही जात्राको विषयमा केही प्रश्न पारिदिनु हुन हामीसँग केही हाम्रा अतिथिज्यू हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
एकछिन।
हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा।
ए नमस्ते।
हजुर, यो जात्राको विशेषता के हो र यो कहिलेदेखि चल्दै आएको हो, यसको विषयमा केही प्रकाश पारिदिनुहोस् न।
हजुर हजुर भन्नुहोस्।
उहाँको गुठीको मान्छे उहाँ।
हजुर।
हजुर, यो रातो मच्छिन्द्रनाथ, यो रातो मच्छिन्द्रनाथलाई यो सहकालको देवता पनि भनिन्छ। हिन्दू धर्मअनुसार, हिन्दू संस्कृति परम्परा अनुसार यसलाई चाहिँ रातो मच्छिन्द्रनाथलाई तपाईँको चाहिँ बिरञ्ची नारायणले को नामले पनि चिनिन्छ भने यहाँको लोकल भाषाले करुणामय, करुणाको खानी, सबैमाथि दया गर्ने होइन, अनि भएको कारणले करुणामय पनि भनिन्छ। अनि यो मच्छिन्द्रनाथ पनि भन्ने गरिन्छ। यो चाहिँ आज यो मच्छिन्द्रनाथको यो चाहिँ जुन प्रत्येक वर्ष मनाइँदै आएको जात्राको यो सम्पन्न हुने, आज सम्पन्न हुने दिन हो। आज चाहिँ यो सम्पन्न भइसकेपछि यहाँ भोटो देखाउने गरिन्छ। यो भोटोसँग सम्बन्धित एउटा सानो प्रसङ्ग छ। यो भोटो यो एउटा चाहिँ किसान र भुटको विषयमा बिचमा तेरो र मेरो भन्ने झगडा हुने अवस्थामा अनि यहाँ उपस्थित महानुभावहरूले यो कसको हो भन्ने कुरा के छ त प्रमाण तिमीहरूसँग भन्दाखेरि कसैले पनि प्रमाण दिन सकिएन। प्रमाण दिन नसकिएपछि चाहिँ अब त्यसो भए जबसम्म तिमीहरूले यो प्रमाण लिएर आउँदैन, यो मेरो हो भन्ने प्रमाण लिएर आउँदैन, तबसम्म यो मच्छिन्द्रनाथलाई नै चढाउने भनेर चाहिँ चढाइएको अवस्था हो। अनि आज किन भोटो देखाइन्छ भन्दाखेरि प्रत्येक वर्ष यो जात्राको सम्पन्न को लास्टको दिनमा यो भोटो अहिलेसम्म कसैले प्रमाण ल्याएको छ कि छैन, यसको प्रमाण, यो भोटोको आधिकारिक व्यक्ति को हो, ल कोही छ भने प्रमाण लिएर आउनुहोस् भनेर यो देखाइने हो यो होइन। अब यो त एकदमै तपाईँको अहिले हाम्रो कल्चर अनुसार एकदमै महत्त्वपूर्ण होइन, जोहार रातको चाहिँ दर्शन गर्ने, हामी सर्वसाधारणसँग हुँदा नि हुँदैन। त्यही कारणले यहाँ यत्तिका मानिसहरू भेला भएर त्यो भोटो दर्शन गर्नको लागि यो एकदमै मौका छोपेर यहाँ चाहिँ दर्शन गर्नको लागि आउने गर्दछन्।
हजुर, यो चाहिँ नेपालको जात्राहरूमध्ये पनि धेरै लामो जात्रा, सबैभन्दा लामो जात्राको रूपमा लिइन्छ। यो कसरी सुरु हुन्छ र कुन क्रममा यो अगाडि बढ्छ जात्राको क्रम?
यो तपाईँको हाम्रो के अरे जब यो मच्छिन्द्रनाथ भनेको अब 6 महिना बुङमतीमा रहन्छ, 6 महिना यो पाटनमा रहन्छ। पाटनको मन्दिरमा सकिएपछि तपाईँको चाहिँ यहाँ चाहिँ जात्रा सुरु हुन्छ। यहाँ यो जात्रा क्रममा अलिकति लामो कुराहरू छन्, यो अब सबै भनेर साध्य पनि चल्दैन। यहाँ चाहिँ रथ यहाँ सकिएपछि तपाईँको जस्तो कि वैशाख, यो वैशाखदेखि सुरु हुन्छ यो जात्रा, वैशाखमा सुरु हुन्छ। र यो चाहिँ अब तपाईँको चाहिँ कहिलेकाहीँ 3-4 महिना पनि लम्बिन पनि सक्छ। र यसलाई अब संसारले के भनेर पनि चिनिएको छ भन्दाखेरि यो के अरे मच्छिन्द्रनाथको जात्रा होइन, the chariot festival of Machindranath, longest and tallest festival भनेर होइन, यस्तो पनि भनिएको छ होइन। त्यो ढङ्गले चाहिँ विदेशीहरूले चिन्छन् यसलाई।
हजुर हजुर, हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर, हस् ल।
हजुर, अन्न र सहकालका देवताका रूपमा मानिने रातो मच्छिन्द्रनाथ, जसलाई करुणामय पनि भनिन्छ, बुद्धिस्टहरूले चाहिँ यसलाई मैत्री, करुणा र मुदिता उपेक्षाका खानीका रूपमा लिएको छ, त्यसैले यसलाई करुणामय भनिन्छ। र यो करुणामयको जात्रा आज यहाँ भोटो देखाइसकेपछि उहाँ करुणामयको मूर्तिलाई त्यहाँ रथबाट ओह्रालेर सानो खटमा राखेर चाहिँ बुङ्गमती आफ्नै मन्दिरमा लगेर आज राति, आज साँझतिर चाहिँ लाने क्रम चलन छ। त्यसपछि चाहिँ आज यो लामो जात्रा आज समापन हुन्छ। तपाईहरूले देखिरहनु भएको छ अहिले रातो मच्छिन्द्रनाथको रथ र यहाँ धेरै सङ्ख्यामा भक्तजनहरू जात्रामा सरिक हुनका लागि यहाँ उपस्थित हुनुहुन्छ र सेक्युरिटीको कडा सेक्युरिटीका बावजुद पनि तपाईँले धेरै भक्तजनहरू, धेरै दर्शनार्थीहरूको यहाँ घुइँचो लागिरहेको छ। किंवदन्ती अनुसार तौदहका जुन कर्कट नागराज हुनुहुन्थ्यो, उहाँले एकजना किसानलाई बहुरत्न जडित जुन भोटो दिनुभएको छ, त्यही भोटोलाई लिएर पछि विवाद उत्पन्न हुँदा यो भोटो कसको हो प्रमाणसहित लिन आउनु भन्ने उद्देश्यले चाहिँ भोटो देखाउने गरेको प्रचलन र जनश्रुति हामी यो रातो मच्छिन्द्रनाथको जात्राको क्रममा हामी सुन्न पाउँछौँ। अब जात्राको क्रममा केही समयपछि नै यहाँ राष्ट्रपति विद्यादेवी भण्डारीज्यू आउने क्रममा हुनुहुन्छ। उहाँ आउनु भइसकेपछि यहाँ भोटो जात्रा सुरु हुन्छ र यहाँ ललितपुर महानगरपालिकाका गुठी प्रमुखले भोटो देखाउने कार्यक्रम रहेको छ। यस क्रममा यो भोटो जात्राको सिलसिलामा चाहिँ धेरै विभिन्न प्रश्नहरू पनि उठेको थियो कि शताब्दी पुरुष सत्यमोहन जोशीज्यूलाई भोटो जात्रा देखाउन दिनुपर्ने पनि धेरै कुराहरू उठेको थियो। तर यस वर्ष पनि गुठी संस्थानका प्रमुखज्यूले भोटो देखाउँदै हुनुहुन्छ। केही समयमा यहाँ अगाडि तपाईँले मच्छिन्द्रनाथको रथको अगाडि सेनाका टुकडीहरू पनि देख्न सक्नुहुन्छ र सुरक्षा स्थिति कडा गरिएको यो अवस्थामा विभिन्न सांस्कृतिक बाजागाजासहित धिमे नाच पनि यहाँ सम्पन्न भइसकेको छ केही बेर अगाडि मात्रै। त्यस्तै भक्तजनहरू विभिन्न पूजा सामग्रीहरू लिएर आफ्नो पूजा अर्चना गर्ने क्रम पनि अहिले सकिसकेको छ र भोटो जात्रा सकिसकेपछि रथबाट रातो मच्छिन्द्रनाथ करुणामयको मूर्तिलाई निकालेर सानो खटमा राखेर बुङ्गमती लगिन्छ आज नै। त्यसपछि आजको जात्रा जुन लामो जात्राको रूपमा लिएको यो रातो मच्छिन्द्रनाथको जात्रा समापन हुने गरिन्छ। हजुर, यस जात्राका रूपमा हरेक वर्ष राष्ट्र प्रमुखका रूपमा विगतका वर्षहरूमा पनि राष्ट्रपति विद्यादेवी भण्डारीज्यू यहाँ जात्रामा सरिक हुनुभएको थियो र आज पनि उहाँ केही बेरपछि यहाँ आउँदै हुनुहुन्छ र उहाँ आउने बित्तिकै उहाँ आइसक्नु भएपछि औपचारिक रूपमा भोटो देखाउने जात्रा, भोटो जात्रा सुरु हुने कार्यक्रम रहेको छ। सम्भवतै विश्वकै लामो रथयात्रा जात्राको रूपमा चिनिने यो मच्छिन्द्रनाथको रथलाई तानेर चक्रबहीमा पुर्याएपछि यस वर्षको मच्छिन्द्रनाथको यात्रा समापन हुन्छ। करुणामयका रूपमा पनि पुजिने यो मच्छिन्द्रनाथको जात्रा गोपाल वंशावलीमा भक्तपुरका राजा नरेन्द्रदेव, त्यस्तै काठमाडौँका बन्धु दत्तले चलाएको हो भन्ने उल्लेख रहिआएको छ। अहिले राष्ट्रपति तथा अन्य उच्च पदस्थ व्यक्तिहरू आउने क्रममा यहाँ सुरक्षा कडा व्यवस्था गरिएको छ र यहाँ सेनाका टुकडीहरूले मन्दिर परिक्रमा गर्न लाग्नु भएको छ। त्यस्तै गुठी संस्थान र यहाँ ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनज्यू पनि आइसक्नु भएको छ। सम्भवतः हामी उहाँसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। हजुर, अर्का हाम्रा यहाँ जात्राका व्यवस्थापक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्ने क्रममा छौँ। नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते, तपाईँलाई पनि स्वागत छ।
हजुर, यो मच्छिन्द्रनाथको रथ यात्राको आज अन्तिम दिन भोटो जात्रा, यसको विषयमा, यसको महत्त्व, विशेषता के हो, यसको विषयमा अलिकति प्रकाश पारिदिनुहोस् न।
रातो मच्छिन्द्रनाथलाई सहकालका देवता पनि भनिन्छ, करुणामय पनि भनिन्छ, आर्यावलोकितेश्वर पद्मपाणि पनि भनिन्छ। यो विभिन्न धर्म मान्य समुदायहरूले पनि सबैले मान्ने देवता हुन्। र यो रथ जात्राको क्रममा सर्वप्रथम त रथ पुल्चोकमा बनाइन्छ। पुल्चोकमा बनाइसकेपछि गावाल लगिन्छ। गावालमा लाँदाखेरि यो काठमाडौँको जात्रा भन्ने चलन छ र त्यहाँबाट चाहिँ सुन्धारा लगिन्छ। सुन्धारामा लाँदाखेरि यसलाई चाहिँ भक्तपुरको जात्रा भन्ने चलन छ र त्यसरी चाहिँ सुन्धाराबाट चाहिँ तपाईँको लगनखेल ल्याइसकेपछि यो चाहिँ पाटनको जात्रा भनिन्छ र पाटनको 3 सहरको जात्रा सकिसकेपछि यसलाई चाहिँ नरिवल खसालिसकेपछि यसलाई थटी टोलमा ल्याएर राखिन्छ र थटी टोलमा ल्याएर राखिसकेपछि निश्चित समयमा साइड जुराएर मात्रै यो मच्छिन्द्रनाथलाई चाहिँ ज्याउलाखेलतर्फ तानिन्छ। र यो भोटो जात्रा विशेष रूपमा भोटो जात्रा मनाउनुको प्रमुख कारण भनेको एकपटक कर्कोटक नागराजका श्रीमती नागरानीलाई चाहिँ आँखा पाक्ने रोग लागेको बेलामा कर्कोटक नागराजले चाहिँ तपाईँको चाहिँ बाहिर आएर चाहिँ तपाईँको एकजना किसानलाई चाहिँ जो चाहिँ झारफुक मात्र गर्न जान्ने, ऊ वैद्यराज त होइन, उसलाई चाहिँ लिएर गएको अवस्थामा उसले चाहिँ तपाईँको तौडौमा पुगिसकेपछि आफ्नो काने गोजी निकालेर उसले चाहिँ जुन चाहिँ भइसके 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 भनेर तिनचोटि मन्त्र पढेर चाहिँ नागरानीलाई चाहिँ को कानमा हालिसकेपछि नागरानीको कान पाक्ने रोग चाहिँ निको भइसकेपछि कर्कोटक नागराज चाहिँ खुसी भएर चाहिँ ल तिमीले मसँग के माग्छौ माग भनिसकेपछि चाहिँ किसानले चाहिँ मलाई त अरू केही पनि चाहिँदैन, त्यो तपाईँले लगाइरहेको एउटा फोटो दिनुहोस्, यो चाहिँ तल्किने लुगा दिनुहोस् भनिसकेपछि अनि उहाँले चाहिँ त्यो लुगा चाहिँ अनि उहाँलाई चाहिँ दिइसकेपछि त्यो किसानलाई त्यो जुन चाहिँ दिएको फोटोको महत्त्व थाहा हुँदैन र महत्त्व थाहा नभएपछि उहाँले दिनौँ लाउने, सुत्दाखेरि पनि लाउने, बिहान पनि लाउने, बेलुका पनि लाउने, काम गर्दा पनि लाउने, जहिले पनि लाउने, नछुट्ने। एक दिन यसरी नै खेतमा काम गर्ने जाने बेलामा उहाँलाई चाहिँ गर्मी भएर चाहिँ यसरी फुकालेर चाहिँ यो जुन चाहिँ हाम्रो चाहिँ यो खेतको काङ्लो हुन्छ नि, काङ्लोमा राखेर एकछिन यसो आराम गर्ने बेलामा भूतले चाहिँ त्यो भोटोको महत्त्व बुझेर चोरेर लान्छ र चोरेर लगिसकेपछि किसानले चाहिँ के सोच्छ भने जस्तो आयो त्यस्तै गयो, मलाई पनि उपहार दिएको भनेर उसले चाहिँ चित्त बुझाएर बसेको अवस्थामा एकपटक रातो मच्छिन्द्रनाथ करुणामयको चाहिँ स्नान पर्व, महास्नान पर्व चाहिँ जुन लगनखेलमा भइरहेको बेलामा संयोगले दुवैजना चाहिँ महास्नान पर्व हेर्न आउँछन् र हेर्न आउने क्रममा चाहिँ किसानले चाहिँ त्यो फोटो देखिसकेपछि चाहिँ यो फोटो त मेरो हो, मलाई नागराजले उपहार दिएको फोटो, यसले चोरेर लगेको रहेछ भनेर दुईजनाको बिचमा विवाद भइसकेपछि त्यहाँ चाहिँ ठुलो विवाद भइसकेपछि चाहिँ अनि चाहिँ त्यहाँ चाहिँ दुवैजनासँग तिमीहरूको हो भने यो प्रमाण के छ भनिसकेपछि चाहिँ किसानले चाहिँ मलाई चाहिँ कर्कोटक नागराजले यसरी नागरानीको आँखा पाक्ने रोग चाहिँ निको पारे बापत यो उपहार दिएको हो भनिसकेपछि कर्कोटक नागराजलाई चाहिँ त्यहाँ उपस्थित गराएर सबै कुरा बुझिसकेपछि चाहिँ कर्कोटक नागराजले चाहिँ जुन किसानलाई उपहार दिएको भन्ने चाहिँ प्रमाणित भइसकेपछि भोट चाहिँ त्यहाँबाट चाहिँ भाग्छ र भागिसकेपछि अनि किसानले पनि ओहो यो त कस्तो रहेछ यो फोटो, यो त बेकारमा वाद विवाद हुने, यो फोटो त मैले राखेर के हुन्छ, फेरि अर्कोसँग वाद विवाद हुन्छ भनेर उहाँले चाहिँ बुझेर अब यो फोटो म पनि लान्न भनेर त्यतिकै छोडेको अवस्थामा अनि चाहिँ ल तपाईँको फोटो तपाईँ आफै लानुहोस् भनेर कर्कोटक नागराजलाई भनिसकेपछि कर्कोटक नागराज मैले पनि यो उपहार दिइसकेको फोटो म अब फेरि फिर्ता लाँदैन, यो फोटो चाहिँ त अब त्यो चाहिँ आजको दिनदेखि मैले मच्छिन्द्रनाथलाई चढाएँ भनेर मच्छिन्द्रनाथको चाहिँ लाई चढाएर गएको र मच्छिन्द्रनाथले पनि यो कथम कदाचित कसैले पनि प्रमाण लिएर आएको खण्डमा यो फोटो दिनुपर्छ भन्ने एउटा शर्त बाचामा राखेको र चाहिँ त्यसैपछि चाहिँ प्रत्येक मच्छिन्द्रनाथको रथजात्रा सकिएको अवधि जुन चाहिँ यहाँ ज्याउलाखेलमा पुगेको चारौँ दिनमा फोटो देखाउने दिनमा यो चाहिँ रथको चार सुरबाट चाहिँ चार सुरबाट तिन तिन पटक चाहिँ सबैलाई यो फोटो कसको हो सप्रमाणसहित लिन आउनु भन्ने चाहिँ परम यो उद्देश्यले चाहिँ यो चाहिँ भोटो जात्रा गराइएको हो र यो भोटो जात्रा चाहिँ यसरी नै चलिआएको हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
हजुर, अबको केही बेरमै भोटो जात्रा यहाँ सुरु हुँदैछ। जावलाखेलमा भोटो जात्राका लागि लगभग व्यवस्थाहरू मिलिसकेको छ। सुरक्षा व्यवस्था कडा गरिएको छ र राष्ट्रपति आउने क्रम पनि लागि उच्च पदस्थ व्यक्तिहरू आउने क्रममा हुनुहुन्छ र धेरै आइसक्नु पनि भएको छ। जुन यो जात्रा करुणामय बोधिसत्वका रूपमा चिनिएका करुणामय रातो मच्छेन्द्रनाथको अन्तिम जात्रा आज भोटो जात्राका क्रममा हामी जावलाखेलको यस रथको अगाडि हामी उभिएका छौँ र आज यस जात्राको विशेषता महत्त्व के छ, यो कहिलेदेखि चलिआएको हो भन्ने हामी बुझ्दैछौँ र यो जात्रा आज समापन हुन्छ। आज जब भोटो देखाइन्छ, भोटो देखाइसकेपछि मन्दिरमा यो मन्दिर रथको मूर्तिलाई त्यहाँबाट निकालेर जब बुङ्गमती आफ्नै ठाउँमा लगिन्छ, त्यसपछि आजको जात्रा समापन हुन्छ। हामीले अघि पनि जानकारी गराइसकेका छौँ, राष्ट्र प्रमुख विद्यादेवी भण्डारी आउने क्रममा हुनुहुन्छ र उहाँ आइसक्नु भएपछि, उहाँ पुगिसक्नु भएपछि औपचारिक रूपमा भोटो देखाउने क्रम सुरु हुन्छ। भोटो जात्रा, आजको भोटो जात्रा सुरु हुन्छ र आजको भोटो जात्राका विषयमा थप जानकारी दिन हुनका लागि यस रातो मच्छिन्द्रनाथ करुणामयका पुजारी हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्ने क्रममा छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, तपाईँले रातो मच्छिन्द्रनाथको पूजा गर्दै आउनु भएको छ होइन? यो जात्रा यहाँ ल्याएपछि मात्र सुरु हुने हो कि बुङ्गमतीदेखि नै यो यसको विस्तृत रूपमा कसरी सुरु हुन्छ एकछिन बताइदिनुहोस्।
होइन, रातो मच्छिन्द्रनाथको भन्ने पर्दाखेरि धेरै पर्वहरू छन्, धेरै पूजाआजा गर्नुपर्ने। हामी चाहिँ कटवाल दह जानुपर्ने, कटवाल दह अब वर्षको दुईचोटि गइन्छ। अनि हामी चाहिँ फेरि बलि पूजा भनेर पनि गइन्छ, स्वयम्भू जानुपर्ने, हरेक पूजाहरू छ। वर्षैपछि चाहिँ हरेक 15-15 दिनमा चाहिँ पूजा आइरहन्छ मच्छिन्द्रनाथको पूजा चाहिँ।
हजुर, अनि यो रथ कसरी बनाइन्छ? यत्रो लामो रथ धेरै समय लगाएर बनाइन्छ होइन, यसमा के प्रयोग हुन्छ, कसरी बनाइन्छ?
अनि रथ भनेको चाहिँ अब यो 15 दिनमा तयार गर्नुपर्ने हो। पहिला चाहिँ अब पाङ्रा सबै बनाइसकेको हुनुहुन्छ, 15 दिनमा फिटिङ गर्ने हो। अब यो भन्दाखेरि यो रथ भनेको चाहिँ काठ प्रयोग गरिन्छ, अनि बेड, अनि डोरी, अनि चाहिँ यो पितलको देखिरहेको छ भने पितलको अनि सुन जलफ भएको यस्तो चाहिँ युज हुन्छ।
हजुर, अनि यो जुन भोटो देखाइन्छ त्यो भोटोको विशेषता के हो? त्यो भोटोमा चाहिँ कस्तो रत्नहरू जडित भएको छ?
भोटोमा चाहिँ अब विशेषता भनेको चाहिँ हिरा मोती यस्तो नै छ। अब त्यो चाहिँ अब त्यस्तै हो, अमूल्य चिज, अब पैसाले नपाउने भनेको चाहिँ अमूल्य नै भन्नु पर्यो।
यसको सुरक्षा व्यवस्था, बहुमूल्य रत्न जडित जुन भोटो छ यसको सुरक्षा व्यवस्था कसरी गर्नुहुन्छ, कहाँ राख्नुहुन्छ यो भोटो?
होइन, अहिले पहिला चाहिँ यो मच्छिन्द्रनाथको चाहिँ जिउमै राखिन्छ, पहिला चाहिँ त्यसै नै राखिन्छ। अनि भूकम्प, यो 72 सालको भूकम्प पछाडि मन्दिरको चाहिँ अब मन्दिर भत्किएपछि चाहिँ मन्दिरको चाहिँ स्थिति नराम्रो भएर चाहिँ हामीले चाहिँ बुङ्गमतीमै एउटा चाहिँ गुठी घरमा चाहिँ यो नेपाल प्रहरीको चाहिँ सुरक्षा निगरानीमा चाहिँ हामी चाहिँ त्यहाँ राख्ने गरेको छौँ। गुठी संस्थान, आर्मी र यो सिडिओ कार्यालय, अब यो हाम्रो चाहिँ प्रशासन सबै गरेर चाहिँ 8वटा प्रशासनहरू सबै मिलेर चाहिँ गरिरहेको राखेको छ।
हजुर, यो रथलाई हामी झट्टै हेर्दा चाहिँ पुरै हरियो देखिन्छ होइन, यो यसमा के प्रयोग हुन्छ? यसमा खासमा हरियै गर्नुपर्ने यो खासमा धुपी जस्तै देखिन्छ, के हो यो खास?
यो धुबी नै हो, यो धुबी नै हाल्ने हो। खास चाहिँ धुबी राखेर चाहिँ हाम्रो चाहिँ हरियो देख्ने गरी चाहिँ धुबी राखेर हरियो पारेको।
अनि रथ बनाउनको लागि काठहरू कसरी कहाँबाट ल्याउनुहुन्छ? र
होइन, काठ भनेको हाम्रो गुठी संस्थानबाट नेपाल सरकारलाई चाहिँ उ गरेर अनि यहाँ हाम्रो मच्छिन्द्रनाथकै वन भनेर पनि छ, यो गोदावरी साइडमा हरेक ठाउँ ठाउँमा छ। अब त्यो जङ्गलबाट चाहिँ नेपाल सरकारलाई चाहिँ पत्र पठाई त्यहाँबाट चाहिँ निकासा गरिन्छ।
विशेष कुन काठ प्रयोग गरिन्छ रथ निर्माण?
काठ चाहिँ अब विभिन्न प्रकारको छ। यो काठ चाहिँ यो अब काठको चाहिँ मैले जात चाहिँ त्यति मैले बुझेन, तर तैपनि यो काठ चाहिँ अलि बलियो बलियो खालकै, यो बाङ्गे मोरा छुट्टै छ, यो पाङ्रा छुट्टै छ, त्यसरी चाहिँ काठ छुटिरहेको छ। यो छुट्टै छुट्टै काठ
अनि हरेक वर्ष रथ निर्माण हुँदा छुट्टै छुट्टै काठ युज गर्नुहुन्छ कि?
होइन, होइन, जहिले पनि अब त्यही हिसाबले हुन्छ। पहिला कसरी चलिरहेको हो सबै त्यही हिसाब। रथ बनाउने पनि 32 हात, यो देउता बस्ने ठाउँबाट चाहिँ 32 हात हुनुपर्ने 32 हातै हुन्छ। हामी पुजारी बस्ने ठाउँ पनि यो 32 हातै हुन्छ। सबै बत्तीसयुक्त लक्षण हो। यो बाङ्गे मुरा पनि 32 हातै हुन्छ। सबै चाहिँ बत्तीसयुक्त लक्षण। हाम्रो यो अब मच्छिन्द्रनाथ जाने बाटो पनि 32 हातै हुनुपर्छ पहिला। त्यो सबै चाहिँ बत्तीसयुक्त लक्षण हिसाबले चाहिँ गरिरहेको हो।
अनि भोटो देखाइसकेपछि जब मूर्तिलाई बाहिर ल्याइन्छ, अर्कै खटमा राखेर लानुहुन्छ नि होइन? अनि कसरी समापन हुने कुनै निश्चित प्रक्रिया छ यसको?
होइन, यो यसरी छ। अब यो हाम्रो चाहिँ 8 जना पुजारीहरू पालै पालै, अब हाम्रो चाहिँ अब 31 जना पुजारी छ। देउता शुद्ध 32 भनेर भनिरह्यो, 32 पानी जुसङ भनेर चाहिँ देउता 1 नम्बरमा पर्छ। अनि थपान्जो भएर चाहिँ कर्मश भएर चाहिँ 32 जना, अब 31 जना पुजारी छ। 31 जनामा चाहिँ कर्म चाहिँ आउँछ कि त्यो हाम्रो चाहिँ रोल अनुसार चाहिँ पालो पालो आउँछ बोक्ने पनि। हामी 8 जना अब भर्खर आउनुभएको चाहिँ 8 जना यहाँ माथि बस्नुभएको छ। उहाँहरू चाहिँ अहिले यो 4 दिन अगाडिदेखि चाहिँ एक छाक खाएर एक दिन चाहिँ 24 घन्टासम्म केही नखाइकन बस्नुपर्छ। अनि एक एक छाक चाहिँ पाला भनेर गर्छु। त्यो पाला गरेर मात्र बसिरहेको, निचे गरेर आएर अब देउता उहाँहरूले चाहिँ लानुहुन्छ। अनि एउटा एकजना चाहिँ अब आजै पालो फेर्छ। रथको 2 जना पालो हुन्छ, अहिले त्यहाँ मन्दिरमा एकजना हुन्छ, आज चाहिँ पालो फेर्छ। पालो फेर्नलाई चाहिँ अब उहाँ पनि आउनुभएको छ। उहाँले चाहिँ यहाँको माजु भन्ने दायाँ बायाँ राख्ने चाहिँ त्यो चाहिँ बोकेर जानुहुन्छ। आजै पालो फेरेर सबै चाहिँ हाम्रो चाहिँ टिमै आउनुपर्छ यो।
अनि हजुर, 31 जना पुजारी मध्ये चाहिँ कसरी पालो तपाईँहरू हस्तान्तरण गर्नुहुन्छ, कसरी चाहिँ?
होइन, हाम्रो चाहिँ रोड क्रममा चाहिँ हाम्रो गुठीमै पालो पालो अब यसको सिधेपछि यसको अब हाम्रो चाहिँ तल माथि छ, थकाली कोकाली भनेर चाहिँ त्यस्तो छ। त्यो अनुसार चाहिँ रोड क्रममा आउँछ त्यो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, सहकालका देवता रातो मच्छिन्द्रनाथको रथयात्रा सम्पन्न गरी जुन भोटो देखाइने जात्रा हो, आज अन्तिम दिन, रथयात्राको अन्तिम दिन भोटो जात्रा आज केही बेरमै यहाँ सुरु हुँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारीज्यू आउने क्रममा हुनुहुन्छ। उहाँ आइसक्नु भएपछि यहाँ भोटो देखाइन्छ। दर्शकवृन्द, तपाईँले रथ सँगसँगै यहाँ विभिन्न बाजागाजा जुन अहिले बजाइरहेको बाजा हो, यसलाई काँ बाजा भनेर भनिन्छ। यसले जात्रामा विशेष महत्त्व राख्ने बाजा हो यो। र काँ बाजा अहिले रातो मच्छिन्द्रनाथको अगाडि बसेर उहाँलाई प्रार्थना गर्ने हिसाबले उहाँहरूले काँ बाजा बजाउँदै हुनुहुन्छ। ललितपुरको विभिन्न स्थानमा टोल टोलमा यो रातो मच्छिन्द्रनाथको रथलाई तानेर अन्तमा लगनखेलको ठट्टी टोलमा राखिन्छ र त्यहाँ राखिसकेपछि यो थती टोलबाट तानेर भोटो जात्राका लागि रातो मच्छिन्द्रनाथको रथ यहाँ जावलाखेलमा ल्याइने गरिन्छ।
जान्नु त हजुर के को हजुर?
हजुर, यहाँ भर्खरै जुन बाजा बजाइएको थियो त्यसलाई काँ बाजा भनेर भनिन्छ। यो काँ बाजाको महत्त्व के हो, यसको विषयमा केही प्रश्न गरिदिनु हुन अर्का हाम्रा अतिथि यहाँ हुनुहुन्छ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
त्यो मैले बुढापाकाहरूले सुनेको।
हजुर
यो इन्द्र बाजा भन्छ, कहाँ बाजा होइन, इन्द्र बाजा।
हजुर
इन्द्रलाई खबर दिने त्यो माथि मैले थाहा छ होइन। त्यो बुढापाकाले म धेरै धेरै वर्ष भइसकेको मान्छेले भनेको इन्द्र बाजा भन्छ, कहाँ बाजा हो।
हजुर। अनि यो बाजा देउताको अगाडि बसेर बजाउनुहुन्छ तपाईँहरू, यसको महत्त्व के हो?
अब मैले त्यही भनेको अरू कुरो थाहा छैन, त्यही इन्द्र बाजा भनेको मात्रै भन्छ।
हजुर, यसको उद्देश्य चाहिँ राजा भगवान इन्द्रलाई खबर
जमानीदेखि छ भगवान् चाहिँ बुद्ध त्यो लुम्बिनीबाट आउनेखेरि नै छ यो बाजा भनेको। त्यो हाम्रो कसै बाजा पनि भन्छ होइन, अनि नायखे बाजा पनि भन्छ। त्यो बाजा सँगै सँगै जानुपर्छ। हाम्रो बोगमतीमा पनि छ त्यस्तो।
अनि कुन कुन अवसरमा यो बाजा बजाइन्छ?
त्यो बाजा अब यही जो जात्रामा त्यो देउता टार्ने बेला आउँछ होइन, अहिले आज पनि आउँछ। अनि त्यो उता यहाँ कतिसम्म यहाँ बजाउँछ, उहाँको इलाका हुन्छ। अनि फेरि बोगमतीको आउँछ बाजा बजा। त्यो हाम्रो के कैले बाजा पनि भन्छ, इन्द्र बाजा पनि भन्छ। यो दुई थरी हुन्छ। यो चाहिँ त्यो हाम्रो के भन्छ कसै बाजा होइन, के भन्छ यिनीहरूको जात एउटा अर्कै हुन्छ, यिनीहरूले पनि अर्कै बाजा हुन्छ बाजा। अनि त्यो बोगमतीको त्यही इन्द्र बाजा नै हुन्छ, त्यस्तो छ। त्यो जात्रा अब हाम्रो बोगमतीमा जात्रा यो दसैँमा पनि बजाउँछ, भगवान् बुद्धको जात्रामा पनि बजाउँछ, अनि त्यो हाम्रो मर्ने बेला अर्कै तालले बजाउँछ, त्यस्तो छ।
विभिन्न धुनहरू बजा।
यो भाषा त्यो अर्कै ताल तालै हुन्छ, त्यो एउटै ताल होइन, ताल ताल छ।
हजुर, एउटा हजुर,
मर्ने बेला एउटै ताल हुन्छ बाजा होइन, बोली नै अर्कै हुन्छ, यिनीहरू मन्त्रहरू हुन्छ होइन, त्यस्तो हुन्छ।
कति समयसम्म बजाउन सकिन्छ यो?
त्यो नसकेसम्म यो एउटा आफ्नो आफ्नो इलाका हुन्छ बजाउने, अनि बोगमतीबाट अर्कै आउँछ आफ्नो ठाउँबाट।
हजुर, कतिवटा धुन यो बाजाको, कतिवटा धुन?
त्यो हामीले थाहा हुने, मैले थाहा हुने, त्यो यिनीहरूले मात्रै थाहा हुन्छ त्यो।
हस्, धन्यवाद। हजुर, यहाँ उच्च पदस्थ व्यक्तिहरू आउने क्रम जारी नै रहेको छ र राष्ट्रपति विद्यादेवी भण्डारीज्यू पनि आउँदै हुनुहुन्छ भन्ने खबर हामीले पाएका छौँ। हजुर, र हामीसँग ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनज्यू जोडिनु भएको छ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस्, धन्यवाद यहाँलाई।
हजुर, यो जात्रामा तपाईँ सरिक हुन आउनु भएको छ, यसको महत्त्व, यसको विशेषता, यसको विषयमा केही जानकारी गराइदिनुहोस्।
अब यसको विशेषता भनेको त अपरम्पारै छ, सकालको देवता र मच्छिन्द्रनाथको चाहिँ जब जब एक्टिभिटी सुरु हुन्छ, वर्षा सुरु हुन्छ र त्यसपछि रोपाइँ सुरु हुन्छ। तसर्थ यसको महत्त्व भनेको बहुत एकदम अमूल्य छ। तर मेरो सहभागिता भनेको म नगरपालिकाको महानगरको मेयरको हैसियतले यहाँ चाहिँ मलाई राष्ट्र प्रमुख आउनुहुन्छ र उहाँलाई मैले स्वागत गर्नुपर्छ, तसर्थ म यहाँ आइपुगेको छु।
हजुर, सहकालका देवता भनेर चिनिने रातो मच्छिन्द्रनाथ किन चाहिँ यो नामले उहाँलाई सम्बोधित गरियो, यसको बारेमा केही जानकारी छ तपाईँलाई?
अब यसको किंवदन्ती अनुसार उपत्यकाभित्र चाहिँ कैयौँ वर्ष भन्छन् 12 वर्षसम्म वर्षात भएन। वर्षात नभएपछि यहाँको कृषि व्यवसाय सबै चकनाचुर भयो।
तसर्थ अब बर्सात गराउनु पर्यो भन्ने हिसाब किताबले चाहिँ खोजनीति गर्दाखेरि तत्कालीन अवस्थामा चाहिँ अब देव देवताहरूको आदि इत्यादि मतलब विभिन्न किसिमको दृष्टिकोणले हेर्दाखेरि चाहिँ मच्छिन्द्रनाथलाई कामरु कामाक्षाबाट काठमाडौँ भ्यालीमा ल्याएपछि बर्सात हुन्छ भन्ने किसिमको भनाइ निस्केपछि मच्छिन्द्रनाथलाई चाहिँ कामरु कामाक्षाबाट चाहिँ नेपाल ल्याइएको हो।
हजुर, तपाईँ यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ, तपाईँले बच्चैदेखि यो जात्रा हेर्दै आउनु भएको छ होइन? बच्चादेखि अहिलेसम्म आउँदाखेरि धेरै वर्षको अन्तरमा चाहिँ यो जात्रामा केही परिवर्तन तपाईँले पाउनु भएको छ?
परिवर्तन धेरै किसिमले भएको छ। यसमा व्यापक रूपमा सुधारहरू भएका छन्। सुधारको भनाइको मतलब चाहिँ पहिला यो रथ तान्दाखेरि धेरै पटक यो ढल्थ्यो, फेरि पुनर्निर्माण गर्नुपर्ने हुन्थ्यो। तर अहिले ललितपुरमा चाहिँ एउटा ज्यापु समाज भन्ने एउटा संस्थाको गठन पश्चात यसको निर्माणको काम चाहिँ गुठी संस्थानले गर्छ। तर यसको तान्ने जुन व्यवस्थापन, जात्राको व्यवस्थापन छ, त्यो चाहिँ सबै नै ज्यापु समाजले गर्दै आइरहेको कारणले अहिले यसमा कुनै किसिमको झैँ झगडा पनि छैन, रथ बिग्रिने भन्ने पनि छैन विगत कैयौँ वर्षदेखि। अब हुन त यो रथ बनाउँदाखेरि यसमा कुनै पनि किला ठोक्न पाइँदैन, कुनै पनि एउटा ढलान तारले बेर्न पाइँदैन, पुरै काठ चुकुल र यो बेड र बाँसले बनाउँछ। तसर्थ अब केही हुन सक्छ, तर अब यसको व्यवस्थापन हाल आएर 2059-60देखि अहिलेसम्मको व्यवस्थापन हेर्दाखेरि चाहिँ अहिले धेरै नै चुस्त र दुरुस्त भएको छ। कुनै पनि किसिमको झैँ झगडाहरू पनि भएका छैनन् र यसको रथको निर्माण पनि गुठी संस्थानले धेरै नै राम्रो गरी बनाइएको छ र यसलाई चाहिँ तान्दाखेरिको जुन व्यवस्थापन छ त्यो पनि अति राम्रोसँग भइरहेको छ।
हजुर, तपाईँले भर्खरै भन्नुभयो यसमा खिलाहरू ठोक्न पाइँदैन भनेर, यसको मेकानिजम, यो बनाउने तरिका कस्तो कस्तो हो खासमा?
यो बनाउने तरिका भनेको यसमा चाहिँ बेडले कस्नुपर्छ, महाबेडले चाहिँ बेसरी कस्छ। तसर्थ किला ठोक्न पाइँदैन, ढलानको तारले चाहिँ बेर्न पाइँदैन। यसमा जति पनि कामहरू छन् त्यो चाहिँ सबै नै यसको चुकुलले चाहिँ तानेको हुन्छ, चुकुल लगाएको हुन्छ। तसर्थ यसमा चाहिँ अहिलेको जुन अहिलेको मोडर्न टेक्नोलोजी छ त्यो चाहिँ कुनै पनि किसिमका टेक्नोलोजीले चाहिँ यसमा इन्कर्पोरेट गर्न पाइँदैन।
हजुर, अझ आगामी दिनमा अझ यो जात्रालाई चाहिँ राम्रो बनाउन कस्तो पहल के गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ, कस्तो पहल गर्नु पर्ला?
अब समय सापेक्ष सुधार चाहिँ हुनुपर्छ, तर पौराणिकतालाई चाहिँ गुम्न दिनु हुँदैन। यो भनिरहँदाखेरि यसको जो निर्माणको पद्धति छ त्यो पद्धतिमा चाहिँ परिवर्तन गर्नु किमार्थ हुँदैन। तर यसमा अन्य मतलब यसका मतलब साइड इफेक्ट हुने कुराहरूमा चाहिँ सुधार गर्दै जानुपर्छ। जस्तै उदाहरणको लागि मैले यहाँलाई निवेदन गरेँ, पहिला यो रथ तान्दाखेरि गावालबाट पाटन सुन्धारा लाँदाखेरि एकै दिनमा पुऱ्याउँथ्यो। एकै दिनमा पुऱ्याउँदाखेरि त्यो पूर्व हेरेको रथलाई फेरि पश्चिम फर्काउनु पर्थ्यो। त्यो भनेको चाहिँ निकै गाह्रो काम हो। त्यत्रो लामो रुट त्यसमाथि एकै रातमा पुर्याउने र फेरि पूर्व हेरेकोलाई पश्चिम फर्काउनु पर्ने, त्यसमा चाहिँ हामीले आमूल सुधार गऱ्यौँ र यसमा सुधार गरे अनुसारले चाहिँ 2 दिनमा चाहिँ पाटन सुन्धारा पुर्याउने र पहिलो दिनमा चाहिँ हखा टोललाई चाहिँ नकताउने भन्ने यसको चाहिँ पुरानो किंवदन्ती छ, त्यसलाई पनि हामीले पुनर्स्थापित गऱ्यौँ। तसर्थ यस्ता किसिमका सुधारका गुन्जाइसहरू नभएको होइनन्, छन्। ती सुधारका गुन्जाइसहरूलाई चाहिँ बिस्तारै बिस्तारै हामीले लागू गर्दै यो रथ जात्रालाई चाहिँ एकदमै राम्रोसँग मतलब शुभारम्भ गरेर टुङ्ग्याउनु अति बुद्धिमत्तापूर्ण हुन्छ।
अनि यसको आधुनिकीकरण हुँदै जाँदा अब जुन चेन्जेसहरू आएको छ, नयाँ प्रविधि, नयाँ युजहरू भएको छ, त्यसमा पुरानो पुस्ताले विरोध गर्ने भएको छ कि छैन?
होइन, यसमा मैले भन्न खोजेको, मैले इङ्गित गर्न खोजेको चाहिँ यो रथ बनाउने मेकानिजममा चाहिँ आधुनिकता छैन, यसमा चाहिँ कुनै पनि किसिमको आधुनिकता छैन। तर मात्र मैले भन्न खोजेको चाहिँ यो तान्दाखेरिको जुन व्यवस्थापन छ गर्नुपर्छ भन्ने मेरो मनसाय हो।
अहिले व्यस्त बन्दै गएको यो दैनिकीमा यस्ता सांस्कृतिक जात्राहरूलाई निरन्तरता दिन युवा वर्गको कतिको उत्साह छ, कतिको सहभागिता रहँदै आएको छ?
अब हुन त आजभन्दा 4 दिन अगाडि लगनखेलबाट यहाँसम्म तान्दाखेरि अब त्यो बेला यहाँले देख्नुभयो होला पक्कै पनि युवाहरूको जुन रफ्तारमा यसमा सहभागिता भएको छ त्यो नै एउटा ज्वलन्त नमुना हो। यसको निमित्त कसैले आऊ सहयोग गर, यो गर, त्यो गर भनेर कसैले आह्वानै गर्नु पर्दैन। स्वतःस्फूर्त तौरले चाहिँ युवाहरूको यसमा चाहिँ अपार सहयोग जमघट हुन्छ।
यो हुनु भनेको चाहिँ हाम्रो पाटनको एउटा इन्ट्यान्जिबल हेरिटेजलाई चाहिँ एकदमै राम्रोसँग सपोर्ट गरेको मैले ठानेको छु।
हजुर, धेरै धेरै धन्यवाद, धेरै जानकारी तपाईँले दिनुभयो, हामीलाई समय दिनुभयो, धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद है त।
हस्, अहिले हामी कुराकानी भर्खरै हामीले यहाँ महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनज्यूसँग कुराकानी गऱ्यौँ। यस रथको विशेषता र कसरी सांस्कृतिक रूपमा यो जात्रालाई अगाडि बढाउँदै आइरहेको छ भन्ने विषयमा पनि उहाँले केही प्रकाश पारिदिनुभयो। सहकाल र अन्नका देवताका रूपमा चिनिने रातो मच्छिन्द्रनाथको आज अन्तिम जात्रा भोटो जात्रा रहेको छ र केही बेरपछि राष्ट्रपति विद्यादेवी भण्डारीज्यू आउँदै हुनुहुन्छ र उहाँ आइसक्नु भएपछि, उहाँको आगमन भइसकेपछि भोटो जात्रा, भोटो देखाउने जात्रा सुरु हुँदैछ। अहिले दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ राष्ट्रपति विद्यादेवी भण्डारीज्यू आइसक्नु भएको छ र उहाँको स्वागतमा यहाँका उच्च पदस्थ व्यक्तिहरू लगायत सांसदहरू यहाँ उपस्थित हुनुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको यतिखेर स्वागत गर्ने कार्यक्रम भइरहेको छ। परम्परादेखि नै राष्ट्र प्रमुखले यहाँ जात्रामा सरिक भएर भोटो जात्रा हेर्ने परम्परा रहँदै आएको छ र यस क्रममा विगतका वर्षहरूमा पनि उहाँ राष्ट्रपति विद्यादेवी भण्डारीज्यू जात्रामा आउनुभएको थियो र आज पनि उहाँ यहाँ पुगिसक्नु भएको छ। उपत्यकाका विभिन्न जात्राहरूमध्ये यो भोटो जात्रा विशेष महत्त्व यसले राख्दै आएको छ। यस जात्रामा राष्ट्रपति लगायतका विशिष्ट व्यक्तिहरू यहाँ उपस्थित हुने कारणले पनि यसलाई राष्ट्रिय महत्त्वको चाड भनेर हामी बुझ्न सक्छौँ र यसकै अवसरमा आज उपत्यकामा सार्वजनिक बिदा पनि दिइएको छ। विगतको परम्परालाई निरन्तरता दिँदै आज राष्ट्रपति विद्यादेवी भण्डारी यहाँ उपस्थित हुनुभएको हो र उहाँ यहाँ रथको अगाडि बस्नुभई भोटो जात्रा निरीक्षण गर्नुहुनेछ उहाँले। हजुर, अन्न र सहकालका देवता मानिने यस रातो मच्छिन्द्रनाथको रथयात्रा समापन गरी आज भोटो जात्रा हुँदैछ, भोटो देखाइँदैछ र भोटो जात्रा समापन भइसकेपछि उहाँको मूर्ति, उहाँको प्रतिमालाई रथबाट ओह्रालेर सानो खटमा राखेर उहाँको आफ्नो मन्दिर बुङ्गमती लैजाने बित्तिकै आजको जुन यो रथयात्रा समापन हुन्छ, यो मच्छिन्द्रनाथको जात्रा समापन हुन्छ।
यहाँ अहिले जात्राको तयारी हुँदैछ र यहाँ यस मन्दिरका पुजारी पूजा थालीसहित अब पूजा गर्ने कार्यक्रम र त्यसपछि भोटो देखाइने कार्यक्रम हुनेछ। नेपालका विभिन्न जात्राहरूमध्ये यो रातो मच्छिन्द्रनाथको जात्रा धेरै नै लामो जात्राको रूपमा लिइन्छ र सांस्कृतिक सम्पदा जोगाउनकै लागि पनि यो जात्राले निरन्तरता पाउँदै आएको छ। यो जात्रा नेपालको मध्ययुगदेखि नै चलिआएको जनश्रुति रहेको छ। भोटो जात्राकै लागि ललितपुरका विभिन्न स्थानमा यो रथको परिक्रमा गराएर अन्तमा लगनखेलको ठटी टोलमा राखेर त्यहाँबाट भोटो जात्राका लागि यो मच्छिन्द्रनाथको रथ यहाँ जावलाखेलमा अहिले ल्याइएको छ। प्रकृति र संस्कृति यो हामी नेपालीहरूको जीवन दर्शनसँगै अगाडि आएको छ। त्यसै क्रममा यो भोटो जात्राले विशेष महत्त्व पाएको छ नेपाली संस्कृति र नेपाली जात्राहरूको क्रममा। र यो मच्छिन्द्रनाथको रथलाई यहाँबाट तानेर बुङ्गमतीको चक्रबहीमा पुर्याएपछि यस वर्षको मच्छिन्द्रनाथको रथयात्रा समापन हुन्छ। करुणामयको रूपमा पनि पुजिने मच्छिन्द्रनाथलाई गोपाल वंशावलीमा भक्तपुरका राजा नरेन्द्रदेव, त्यस्तै काठमाडौँका बन्धुदत्तले यो जात्रा चलाएको भन्ने उल्लेख पनि रहिआएको छ। अहिले तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ गुठी संस्थान साथै अन्य अधिकारीहरूले भोटो देखाउने तयारी गर्दै हुनुहुन्छ। त्यस्तै रथको अगाडि नेपाली सेनाको विशेष टुकडीले मङ्गल धुन बजाइरहेको छ। अबको केही बेरपछि नै भोटो जात्रा हुँदैछ, भोटो देखाइँदैछ।
दर्शकवृन्द, आजको यो रथयात्राको अन्तिम दिन भोटो जात्रा समापन आजबाट समापन हुन्छ रथयात्रा। र यस हाम्रो व्यस्त दैनिकी भएको व्यस्त जीवनमा पनि यस प्रकारका सांस्कृतिक जात्राहरूले विशेष महत्त्व पाइरहेको छ र यसमा युवा वर्गहरूको पनि उल्लेख्य सहभागिता रहेको छ। त्यति मात्र नभई उपत्यकाका तीनवटा सहर काठमाडौँ, भक्तपुर र ललितपुरबाट धेरै सङ्ख्यामा भक्तजनहरू यस रातो मच्छिन्द्रनाथको दर्शन गर्न, जात्रामा सहभागी हुन र भोटोको दर्शन गर्नका लागि यहाँ आउने गर्छन्। र भोटो जात्रा हेर्नाले, भोटोको दर्शन गर्नाले रोग व्याधि नष्ट हुने विश्वास पनि रहिआएको छ।
सिस्टम चाहिँ सही अपनाएको यार।
भोटो जात्रा अहिले दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ, भोटो देखाइएको छ। गुठी संस्थानका प्रमुखज्यूले भोटो देखाउँदै हुनुहुन्छ। अहिले गुठी संस्थानका प्रमुखज्यूले रथको विभिन्न भागमा गएर, चारै दिशामा गएर भोटो देखाइरहनु भएको छ। बहुमूल्य रत्न जडित यो भोटो नागराज कर्कोटकको उपहारको रूपमा मानिएको छ।